Hello guys, welcome back again. फेरि पनि हामी नयाँ भिडियो लिएर आइसकेको छौँ तपाईँहरूको माझमा। आज चाहिँ हामी त्यस्तो केही छैन खासै, हामी चाहिँ घरमै घरकै काम गरेर बसिरहेको छौँ। अनि यहाँ यतापट्टि घर यतापट्टि सानो खुट्टी थियो, त्यहाँ चाहिँ अब खनेर सागसब्जी लगाउने भनेर आज चाहिँ हामी यहाँनिर खन्दैछौँ। यहाँ फोहोर भेला पारेर आगो लगाएको छौँ, दाउराहरू पनि भेला पारेको छौँ। सो गाइज, भिडियोलाई अन्तिमसम्म हेरेर सबैजनाले साथ सपोर्ट दिनुहोला। अनि भिडियो मन परेमा लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनु होला। अनि भिडियो कस्तो छ सबैजनाले कमेन्ट गरिदिनु होला। धन्यवाद।
साथीहरू, आज चाहिँ हामी यहाँ अब बारीतिर लाग्यौँ, बारी खन्दैछौँ। यहाँ सरसफाइ गरेर अब सागहरू रोप्ने। यहाँनिर एकदमै घाम छ। दुईजना दाजुभाइ चाहिँ यहाँनिर कोदालो मच्चाएर खन्दैछन् बिहानदेखि। अलग अलग खुन न त्यहाँनिर, अहिले टाउकोमा लगालग हुन्छ। दादाको छेउछेउमा नआइज न, अनि तैँले खनेको कति दादाले खनेको कति थाहा हुँदैन। त आफ्नै ठाउँमा खुन्न, अब उताबाट लाग्छ, जाँदैनस्।
के
कत्रो जरा हुँदो रहेछ हौ यो मेवाको त,
मेवा तँलाई हामीले लडाइँ
हात काट्छ है हात।
मर्न आँटे बोकेर कत्रो भारी हो फेरि यो रुख, यस्तो त हात्ती जस्तो।
ऊ पर लगेर फ्याल्दै यहाँ आउन छिटो। खुर्सानी हेर्न यहाँ कस्तो मजाले फलेछ कि कसले टिपेर लगेछ अघि? छैन रहेछ। तैँले खनेको यहाँ आउँदी सबै मेलो बिगारेर हो,
अँ अँ
सबै खनेर बिगारेछ हो मेलो।
अँ
सघाइदिएन चिया दिउँला, खनिदिएन के बस्यो
अब
यतिकै पढेर म क्लास 4 मा पुगेको हो।
होइन?
हुनु पर्यो काम गर्ने जहाँ गर्ने त्यहाँ गरेर खाने बेलामा आएको।
अहिले कप चिया दिउँला, खन्नु सघाइदिएन खान्छ त्यहाँ चाहिँ
तेरो त त्यही नै काम हो, पानी भर्दा कहिले भनेको छस् पानी भर्नु परेको भनेर।
के भएको?
उसलाई नै खन्न सघाइदिएको
खन रे एक कप चिया दिन्छ अरे।
मलाई होइन तपाईँलाई भनेको। न त अहिले खनि सक्दैन चिया भनेको।
भाइले खन्दा खन्दा गलो नि त, यत्रो खनिसक्यो होइन?
माथि त माटो उकालेर जाने सबै आमा छोराले खने गएर यहाँबाट
त्यो भए मलाई एक कप चिया बनाइदिइहाल्नु।
तैँले त अहिले तँलाई दिइहाल्छु नि, उसलाई पनि सघाइदिएको छु भन्छु।
बाँझे बनाइसक्यो।
ए सघाइदिएको।
ओ दिदी साग दिनु न अलिकति, के भन्न पाइन्छ नि त खन्दा।
किन मैले खन्नै पर्छ भनेर माग्नको लागि?
अँ काम नगरेको
काम नगरी के चिया खान पाइन्छ?
त्यसरी बाजो पुरियो भाइ, भएन त्यो।
त्यसो भए।
के गर्नु, किसानीको छोरो भयो भन्दै खन्न भाइ।
साथीहरू, आजको मौसम चाहिँ यस्तो छ हाम्रो झापाको, चैत वैशाखको जस्तो पुरा घाम लागिरहेको छ। भाइलाई चाहिँ पुरा तिर्खा लाग्यो अरे नि, पानी खाएर आउँदैछ। अनि डढालोभरि माटो हालेको।
अनि लाग्यो त।
मेलाइले पो खन्नुपर्छ त, कहाँ त्यसरी खनेको त? त्यसरी पनि खन्छन् र मान्छेले। अब के नै चाहियो र?
राम, यसको जिउ डाल त यसले खन्नु पर्ने। यो चाहिँ कोडी गरेर हेर,
अनि एउटा पातलो पातलो छ, एउटा मोटे मोटे छ।
सुकेको बलमा लुकेको, सुकेको जिउमा लुकेको बल हुन्छ। म त यता अचार उचाल्छु भन्दै थियो कि,
अब दुईजना एउटा लुते भयो भने एउटा बलियो हुन्छ, एउटा छोरा त के छोरा र होइन आन्टी?
अनि
अनि
कसले भने एक सन्तान भगवानको वरदान।
भयो भने एउटै, भएन भने जतिवटा पनि त्यस्तै हो।
गलिस
कोदालो समात्ता गलिसक्यो यो।
होइन हौ, यो सानो छ नि त, अनि यसरी टुल्केर गर्नुपर्छ।
आमालाई हाँस उठेको। बोल्न चाहिँ सिपालु छ यो।
बोल्न त दाजुलाई सके पो भाइलाई सके पो।
बोल्न त दुइटै उस्तै उस्तै छ। उता लाग्छ नि
अघि घरमा बसेर बस्न दिँदैन थियो, अहिले त यस्तो पो बनाएको छ नि यिनीहरूले हामीलाई नि।
कसलाई? किन? ए धुवा लागेर
धुवाँ सबै अनि
के गर्नु अनि अब धुवा नलागे अँ लगिहाल्यो, मलाई हुँदैन फेरि।
हावाले सबै लगिहाल्यो।
अनि के बिहान दिउँसो रातभरि नै घरमै बसी बस्नु त, बाहिर निस्किनु पर्दैन, फ्रेस हावा खानु परेन।
अन्त तिम्रो बारी खनेको हेर्न आएको त फ्रेस आनन्द।
हेलो गाइज, आज चाहिँ हामीले भिडियोमा बारी खनेको भिडियो तपाईँहरू माझ प्रस्तुत गरेको थियौँ र हामीले आज बारी चाहिँ खनेर लगभग लगभग सकिसक्यौँ। अब यसलाई चिलाउन बाँकी छ, त्यसपछि चाहिँ माटोहरू अलि मजाले डल्ला फुटाएर अनि यसमा चाहिँ साग, लसुन, प्याज के के भन्छ सबै मिलाएर रोप्नको लागि हामीले चाहिँ खनेको हो बारी। अहिलेलाई चाहिँ सकिन सकिन लाग्यो। आजको भिडियोमा यति नै थियो भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै सबैजनालाई बाई बाई।
दोर्जेलाई पनि बाई बाई होइन दोर्जे खनिस्?
Bye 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 bye.